ओके, आजबाट मैले अर्को च्याप्टर सुरु गरेँ है, वारेन्ट्स एन्ड कन्भर्टिबल भनेर छ। अरू तिम्रो बुकमा हाइब्रिड सेक्युरिटिज भनेर टपिक हुनसक्छ र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो च्याप्टरबाट तिमीलाई 15 मार्क्सको न्युमेरिकल आउन सक्छ अर 30 मार्क्सको केस एनालाइसिसवाला पार्ट पनि सोधिन सक्छ है। त्यही भएर अलिकति ध्यान दिने। र 30 मार्क्सको लागि केस एनालाइसिस आयो भने न्युमेरिकल सँगसँगै थ्योरिटिकल पार्टहरू चाहिँ अलि ध्यान दिएको हुनुपर्छ है। त्यही भएर थ्योरिटिकल पार्टसहित हामी डिस्कस गर्दै जान्छौँ। र पहिला सुरु what is hybrid securities भनेर चाहिँ थाहा हुनुपर्छ। बेसिकल्ली हामीले फाइनेन्समा सेक्युरिटिजको बारेमा डिस्कस गरिरहँदाखेरि तिनवटा सेक्युरिटिजको बारेमा डिस्कस गर्छौँ क्या है। त्यो भनेको बोन्डको बारेमा पढ्दै आइरहेको, स्टकको बारेमा डिस्कस गर्दै आइरहेको है, अनि त्यो सँगसँगै प्रिफरेन्स सेयरको बारेमा डिस्कस गर्दै आइरहेको है। बेसिकल्ली अर जेनरली हामीले फाइनेन्समा सेक्युरिटिजको कुरा गर्दाखेरि अर कुनै फाइनेन्सियल एसेट्सको कुरा गरिरहँदाखेरि यो बोन्ड, स्टक एन्ड प्रिफरेन्स सेयरको बारेमा डिस्कस गर्ने हो है। र त्योभन्दा बाहेक अरू पनि सेक्युरिटिज हुन्छ है, नहुने होइन, डेरिभेटिभ सेक्युरिटिज हुन्छ, अप्सन हुन्छ, ओके, यसको बारेमा पनि डिस्कस गर्छौँ। बट हामीले most of the time discuss गरिरहेको आजसम्म भनेको बोन्ड, स्टक, प्रिफरेन्स सेयरको बारेमा डिस्कस गरिरहेको है। बोन्ड भनेको इन्ट्रेस्ट बियरिङ सेक्युरिटिज हो अर बोन्ड कोही इन्भेस्टरले पर्चेस गरेर बसिरहेको छ अरू कुनै कम्पनीले बोन्ड इस्यु गरिरहेको छ भने त्यसमा इन्ट्रेस्ट इन्कम गरिरहेको हुन्छ अर कुनै कम्पनीले बोन्ड इस्यु गरिरहेको छ भने इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। स्टक भनेको इक्विटी बेस्ड सेक्युरिटिज हो है। भनेको मतलब स्टक भनेको सेयर्स भनेको इक्विटीसँग रिलेटेड हुन्छ अर ओनरसिपसँग रिलेटेड हुन्छ। र प्रिफरेन्स सेयर भनेको मतलब चाहिँ यसले यहाँनिर इन्ट्रेस्टको क्यारेक्टर पनि सो गर्छ, भनेको मतलब फिक्स्ड डिभिडेन्ड पेमेन्ट गरिरहेको हुन्छ, ओके। र यहाँनिर हेर न, फिक्स्ड डिभिडेन्ड भन्नुको मतलब यो इन्ट्रेस्ट फिक्स्ड हुने हो क्या। अनि त्यस्तै गरेर इफ कसैले स्टकमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छ भने त्यसमा डिभिडेन्ड कमाउने हो, भनेको मतलब यसले अरू प्रिफरेन्स सेयरले फिक्स्डवाला क्यारेक्टर पनि सो गरिरहेको छ अनि डिभिडेन्डवाला क्यारेक्टर पनि सो गरिरहेको छ। यसको मतलब प्रिफरेन्स सेयरले चाहिँ यसरी बोन्डको पनि क्यारेक्टरिस्टिक सो गरिरहेको छ, भनेको फिक्स्ड इन्कम सेक्युरिटिजको पनि क्यारेक्टरिस्टिक सो गरिरहेको छ र इक्विटीवाला क्यारेक्टरिस्टिक्स पनि सो गरिरहेको छ अर सेयर्सवाला क्यारेक्टरिस्टिक्स अर फिचर्स पनि सो गरिरहेको छ। यसरी त्यस्तो सेक्युरिटी जसले चाहिँ दुवै टाइपको फिचर सो गरिरहेको छ क्या, भनेको मतलब बोन्डको पनि क्यारेक्टरिस्टिक सो गर्यो, स्टकको पनि क्यारेक्टरिस्टिक सो गर्यो, डेप्ट इन्स्ट्रुमेन्टको क्यारेक्टरिस्टिक पनि सो गरिरहेको छ, इक्विटी इन्स्ट्रुमेन्ट्सको पनि क्यारेक्टरिस्टिक सो गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी हाइब्रिड सेक्युरिटिज भनेर भन्ने हो है। हाइब्रिड सेक्युरिटिज भन्नुको मतलब those securities which have or which possess both the characteristics of debt instrument and equity instrument. डेप्ट इन्स्ट्रुमेन्टको पनि र इक्विटी इन्स्ट्रुमेन्टको पनि क्यारेक्टरिस्टिक्स अर फिचर सो गर्नेवाला इन्स्ट्रुमेन्टलाई चाहिँ हामी hybrid securities or hybrid instruments भनेर भन्ने हो है। र यसमा प्रिफरेन्स सेयर पर्छ, ओके, हामीले यो च्याप्टरमा डिस्कस गर्ने वारेन्ट पर्छ अनि कन्भर्टिबल पर्छ, त्यसको बारेमा अनि फेरि वान बाई वान डिस्कस गर्दै जान्छौँ है। पहिला सुरु what is hybrid securities भनेर लेखिराख। यहाँनिर hybrid securities are those financial securities लेख्दै जाऊ ल, those financial securities which possess भनेर लेख, which possess characteristics or features जे लेखे पनि हुन्छ, मैले यहाँ फिचर्स लेखिदिएँ है। Features of both debt and equity instrument भनेर लेख, डेप्ट एन्ड इक्विटी इन्स्ट्रुमेन्ट्स भनेर लेखेँ है। अनि त्यसपछि सच इन्स्ट्रुमेन्ट्स लेख, such instruments are entitled with है, such instruments are entitled with fixed payment of लेखिराख, fixed payment of dividend, fixed payment of dividend and dividend along with some characteristics, along with some features or characteristics है, characteristics लेख, along with some characteristics भनौँ, characteristics of shares भनेर लेखिराख। भनेको मतलब यसले फिक्स्ड डिभिडेन्ड पेमेन्ट गर्ने गरिरहेको हुन्छ र त्यो सँगसँगै सेयर्सको पनि अर इक्विटीको पनि केही क्यारेक्टरिस्टिक्स सो गरिरहेको हुन्छ है। इजी भनेर लेखिराख। एक्जाम्पलमा यहाँनिर पहिला सुरु त प्रिफरेन्स सेयर भनेर हुन्छ, प्रिफरेन्स सेयर भनेर लेख, ओके, प्रिफरेन्स सेयर्स भनेर लेख्नु। एन्ड अर्कोमा वारेन्ट्स भनेर हुन्छ, यहाँनिर वारेन्ट्स भनेर लेख एन्ड कन्भर्टिबल भनेर लेखिराख, कन्भर्टिबल्स भनेर लेख्नु। ल, यो दुईटाको बारेमा हामीले वारेन्ट्स र कन्भर्टिबल्सको बारेमा चाहिँ यो च्याप्टरमा डिस्कस गर्छौँ है। अब वान बाई वान पहिला सुरु वारेन्टको बारेमा डिस्कस गर्ने हो, then कन्भर्टिबल्सको बारेमा डिस्कस गर्छौँ। यहाँनिर लेखिराख वारेन्ट्स भनेर पहिला सुरु है। वारेन्ट्स भनेको यो डेप्ट हो क्या।
अर कम्पनीले इस्यु गर्दाखेरि बोन्डको फर्ममा इस्यु गरिरहेको हुन्छ। भनेको मतलब यहाँनिर एकैछिन मैले यो टाइमलाइन ड्र गरेँ। सपोज कम्पनीले जिरो पिरियडमा कुनै सेक्युरिटिज इस्यु गरिरहँदाखेरि बोन्डको फर्ममा इस्यु गरिरहेको छ र डेप्टको फर्ममा इस्यु गरिरहेको छ है। र यो बोन्ड इस्यु गरिरहँदाखेरि अरू डेप्ट इस्यु गरिरहँदाखेरि जो जो इन्भेस्टर्सको लागि अफर गरिरहेको हो, त्यो इन्भेस्टर्सहरूको लागि एउटा राइट इम्पोज गरिदिरहेको छ अरू एउटा राइट पनि प्रोभाइड गरिरहेको छ। यहाँनिर ध्यान दिने ल, बोन्ड अफर गरिरहेको छ भन्नुको मतलब अरू केही पनि होइन, एउटा प्रमिस गरेको वाला यो पेपर अफर गरिरहेको हो क्या मार्केटमा गएर इन्भेस्टरलाई। र यो पेपर सँगसँगै त्यो इन्भेस्टर्सहरूको लागि एउटा राइट पनि प्रोभाइड गरिरहेको छ अरू राइट्स पनि अफर गरिरहेको छ। र कस्तो राइट त भन्दा आज तिमीहरूले मैले इस्यु गरेको यो बोन्ड पर्चेस गरेर बस्ने हो भने अरू यो वारेन्ट पर्चेस गरेर बस्ने हो भने केही वर्षसम्म त्यो बोन्ड बोन्डको फर्ममा मात्र रहन्छ र केही वर्षपछि चाहिँ तिमीहरूले जुन यो बोन्ड पर्चेस गरेको छौ त्यो बोन्डको बेसिसमा है एक्स्ट्रा सेयर्स पर्चेस गर्न पाउँछौ भनेर कुनै सेक्युरिटिज इस्यु गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी वारेन्ट्स भनेर भन्ने। यहाँनिर एकैछिन बुझौँ ल। सपोज आज बोन्ड इस्यु भइरहेको, डेप्ट इस्यु भइरहेको, एउटा प्रमिस गरेको वाला नोट इस्यु भइरहेको छ र सपोज यहाँनिर कम्पनीले एउटा प्रोभिजन राखिदिएको छ, राइट प्रोभाइड गरेको छ, तिमीहरूले 5 वर्षसम्म मेरो कम्पनीको बोन्डलाई होल्ड गरेर बस्यौ भने अर मैले आज जुन बोन्ड इस्यु गरिरहेको छ त्यो बोन्डलाई तिमीहरूले 5 वर्षसम्म होल्ड गरेर बस्ने हो भने 5 वर्ष पछाडि चाहिँ मैले एउटा राइट प्रोभाइड गर्छु र त्यो राइटले के कुरा स्पेसिफाई गरिरहेको हुन्छ भन्दा यो तिमीसँग आज जुन बोन्ड छ नि त्यो बोन्डको बेसिसमा चाहिँ अब तिमीले त्यही कम्पनीको फेरि सेयर्स पर्चेस गरेर बस्न पाउँछौ भनेको छ क्या है। यो 5 वर्षभन्दा पछाडि चाहिँ तिमीले फेरि सेयर्स पर्चेस गरेर बस्न पाउँछौ। यसको मतलब those securities which provide right to purchase a additional number of shares at a specified period है, at specified rate is called warrants। भनेको मतलब त्यस्तो सेक्युरिटिज जसले चाहिँ केही टाइम पछि एउटा स्पेसिफाइड रेटमा अर स्पेसिफाइड रेसियोको बेसिसमा चाहिँ एक्स्ट्रा सेयर्स पर्चेस गर्न पाउने प्रोभिजन प्रोभाइड गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी वारेन्ट्स भनेर भन्ने हो। यी 5 वर्षसम्म यहाँनिर यो बुझ्नुपर्छ है, पछि न्युमेरिकलमा यही कन्सेप्ट युज गर्नुपर्छ, त्यो भएर यहाँनिर ध्यान दिउँ। जिरो पिरियडमा कम्पनीले जुन बोन्ड इस्यु गरेको छ 5 वर्षसम्म कुनै इन्भेस्टरले यो कम्पनीको बोन्ड पर्चेस गरेर बसेको हो भने त्यो बोन्ड होल्डर हुन्छ है। यो 5 वर्षसम्म मात्र हो, यहाँनिर ध्यान दिने, 5 वर्षसम्म यो बोन्ड होल्डर्स हुन्छ र 5 वर्षपछि राइट प्रोभाइड गरिरहेको छ क्या कम्पनीले है, भनेको तिमीसँग भएको बोन्ड देखाएर तिमीले सेयर्स पर्चेस गर्न पाउँछौ भनेर एउटा राइट दिइरहेको छ, गर्नै पर्छ भन्ने होइन है। फेरि it's just only a right but not an obligation है, गर्नै पर्छ भन्ने चाहिँ छैन, तिमीले गरे पनि हुन्छ नगरे पनि हुन्छ, बट गर्न चाहिँ पाउँछौ क्या है। अब 5 वर्ष पछाडि यो जुन राइट प्रोभाइड गरिरहेको छ त्यो राइटको बेसिसमा उसले सेयर पर्चेस गर्न पाउँछ। त्यसो भए 5 वर्षसम्म चाहिँ ऊ बोन्ड होल्डर हो, 5 वर्ष पछाडि चाहिँ यो कम्पनीको सेयर होल्डर्स पनि हुन्छ र त्यो सँगसँगै बोन्ड डिसमिस भएको हुँदैन है। यो कन्सेप्ट चाहिन्छ, यो फिगरको पार्ट तिमीले पछि न्युमेरिकलमा पनि गर्नुपर्छ, त्यही भएर अलिकति ध्यान दिने। If warrant issue भइरहेको छ भने जसले वारेन्ट आज पर्चेस गरेर बसिरहेको छ त्यो केही टाइमसम्म चाहिँ बोन्ड होल्डर मात्र हुन्छ र केही टाइमपछि सेयर होल्डर सँगसँगै बोन्ड होल्डर्स पनि हुन्छ भनेर बुझिराख्ने। ल, यति काम चाहिँ बुझिदिनु पर्यो। यसको मतलब वारेन्ट्स भनेको त्यस्तो सेक्युरिटी रहेछ जसले चाहिँ इन्भेस्टर्सलाई राइट प्रोभाइड गरिरहेको छ on the basis of holding of debt है। डेप्टको बेसिसमा चाहिँ उनीहरूले केही टाइमपछि अरू स्पेसिफाइड पिरियड पछि स्पेसिफाइड रेसियोमा आफूसँग बोन्ड भएको बोन्डको बेसिसमा चाहिँ सेयर्स पर्चेस गर्न पाउँछ। त्यस्तोलाई चाहिँ हामी वारेन्ट्स भनेर भन्छौँ। यो फिगर अलि राम्रोसँग बनाइराख, अहिले न्युमेरिकलको पार्टमा पनि यो डिस्कस गर्नुपर्छ है। अनि फेरि केही फर्मुला लेखिसकेपछि यो पार्टमा फेरि फर्केर आउनुपर्छ, त्यही भएर यो फिगर चाहिँ बनाइराख्नु है। र एक लाइन चाहिँ लेखिराख what is warrants भनेर है। वारेन्ट्स are लेख, warrants are those hybrid securities भनेर लेख, hybrid securities which provides right है, which provides right भनेर लेख, बट not an obligation, यो पनि लेख ल, बट not an obligation भनेर लेख, but not an obligation to its holders भनेर लेख, to its holders to purchase To purchase additional shares after a specified period of time है, after a specified period of time at specified ratio भनेर लेखिराख। ल, केही टाइम पछि एउटा स्पेसिफाइड रेसियोको बेसिसमा चाहिँ उसले सेयर्स पर्चेस गर्न पाउँछ भने त्यस्तोलाई चाहिँ हामी वारेन्ट्स भनेर भन्ने। अब स्पेसिफाइड रेसियो भन्नुको मतलब के हो भन्दाखेरि यहाँनिर तिमीलाई सपोज एक्सर्साइज रेसियो भनेर क्वेसनले प्रोभाइड गरिरहेको हुन्छ। मैले यहाँ सुरु गरेँ ल, एक्सर्साइज रेसियो भनेर लेख। एक्सर्साइज रेसियो भनेर क्वेसनले प्रोभाइड गर्दाखेरि अब यसलाई तिमीले डिनोट गर्दाखेरि ह्यासट्यागले डिनोट गरे पनि हुन्छ, यानले डिनोट गरे पनि हुन्छ है। र बुकको म्याक्सिमम न्युमेरिकलमा चाहिँ यानले डिनोट गरिरहेको छ, त्यो भएर हामी यानले नै डिनोट गर्छौँ। बट कहीँ कतै तिमीलाई क्वेसनले ह्यासट्याग भनेर दिइरहेको छ भने पनि त्यो एक्सर्साइज रेसियो भनेर क्वेसनले प्रोभाइड गरिरहेको भनेर बुझ्ने। Suppose exercise ratio is equal to 3 shares भनेर दिएको छ भने यो 3 सेयर्सको मतलब हुन्छ जो जो इन्भेस्टरसँग आज एउटा बोन्ड छ, 5 वर्ष पछाडि है, 5 वर्षसम्म भनेर हाम्रो इक्जाम्पलमा लेखिया हो नि त, त्यो भएर एउटा बोन्ड हुनेले चाहिँ 5 वर्ष पछाडि तिनवटा सेयर्स पर्चेस गर्न पाउँछ भन्न खोजेको हो। यति काम बुझिराख्ने है। त्यो स्पेसिफाइड रेसियो भन्नुको मतलब एक्सर्साइज रेसियो भन्न खोजेको र एक्सर्साइज रेसियोको मतलब हुन्छ आज एउटा बोन्ड हुनेले 5 वर्ष पछाडि अरू एउटा एक्सपाइरेसन डेट पछाडि चाहिँ कतिवटा सेयर्स पर्चेस गर्न पाउँछ, त्यसलाई चाहिँ हामी एक्सर्साइज रेसियो अर स्पेसिफाइड रेसियो भनेर भन्ने। त्यसो भए कोही इन्भेस्टरसँग 10वटा बोन्ड छ भने उसले कतिवटा सेयर्स पर्चेस गर्न पाउँछ त भनेर क्यालकुलेसन गर्नुपर्छ। त्यो भनेको मतलब 3 मल्टिप्लाई 30वटा सेयर्स। ल हेर, 3 मल्टिप्लाई 30 सेयर्स भनेर लेखिराख। यसको मतलब 3 मल्टिप्लाई 10 है, यो गर्दाखेरि 30 सेयर्स भनेर क्यालकुलेसन हुन्छ। ल हेर है, अब त्यसो भए यहाँनिर क्वेसनमा आउँदाखेरि यसरी आउने हो क्या, इफ है, if there are, यहाँनिर लेखिरहेको यसरी नै लेख्दै जाऊ है, if there are 10,000, if there are 10,000 warrants है, if there are 10,000 warrants issued है, आज चाहिँ कम्पनीले 10,000वटा वारेन्ट्स इस्युड गरिरहेको छ। अब त्यसो भए आफ्टर अ 5 इयर्स जो जसले आज यो वारेन्ट पर्चेस गरेर बसिरहेको छ जो जसले यो बोन्ड पर्चेस गरेर बसिरहेको छ तिनीहरू सबका सबले चाहिँ सेयर्समा चेन्ज गर्ने भयो भने अर यो वारेन्टको बेसिसमा यो बोन्डको बेसिसमा सेयर पर्चेस गर्ने भयो भने कम्पनीले कतिवटा नयाँ सेयर्स इस्यु गर्नुपर्छ भनेर सोधिदिन्छ क्या हो। त्यसको लागि एक्सर्साइज रेसियो चाहिँ एक्सनमा आउँछ। एक्सर्साइज रेसियोको बेसिसमा चाहिँ तिमीले सेयर्स क्यालकुलेसन गरेको हुनुपर्छ है। त्यसो भए number of shares to be issued भनेर लेख। भनेको सबका सब इन्भेस्टरले आफूसँग भएको वारेन्टको बेसिसमा अरू आफूसँग भएको बोन्डको बेसिसमा सेयर पर्चेस गर्न जाने हो भने चाहिँ कम्पनीले कतिवटा नयाँ सेयर्स इस्यु गर्नुपर्छ भनेर क्यालकुलेसन गर्नुपर्छ। That is number of shares to be issued भनेर लेख है। Number of shares to be issued भनेर लेखिराख्नु, टु बी इस्युड भनेर गर है। ल, यो गर्दाखेरि यहाँबाट 10,000वटा वारेन्ट थियो। अब सबका सब वारेन्ट भएकोवालाले सेयर्समा चेन्ज गर्न गयो भने एउटा सेयर्स हुनेले, एउटा बोन्ड हुनेले अरू एउटा वारेन्ट हुनेले तिनवटा सेयर्स पर्चेस गर्न पाउँछ क्या। त्यसले गर्दाखेरि यहाँबाट कति आउने रहेछ? ल, 30,000वटा सेयर्स चाहिँ कम्पनीले नयाँ इस्यु गर्नुपर्छ भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यति गर्ने हो है। वारेन्टको लागि फर्स्ट सुरु अरू बेसिक कुरा बुझ्नुपर्ने भनेको यति हो है त। र मैले माथि भनेको थिएँ नि, यहाँनिर हेर त, आज बोन्ड होल्डर क्या भनेको तिमीसँग 10वटा बोन्ड छ नि, अब 10वटा बोन्डले जति इन्ट्रेस्ट कमाउने हो त्यो इन्ट्रेस्ट तिमीले 5 वर्षसम्म कमाइरहन्छौ है। अनि 5 वर्ष पछाडि तिमीले अब 10वटा बोन्ड छ भने तिमीले 30वटा सेयर्समा चेन्ज गर्छौ नि त, भनेको 10वटा बोन्ड देखाएर 30वटा सेयर्स किन्छौ क्या नयाँ। त्यसो भए 30वटा सेयर्सबाट जति डिभिडेन्ड कमाउने हो त्यो डिभिडेन्ड पनि कमाउँछौ र त्यो सँगसँगै तिमीसँग अर्को बोन्ड पनि छँदैछ क्या। अब त्यो बोन्डले जति इन्ट्रेस्ट कमाउने हो त्यो इन्ट्रेस्ट पनि कमाइरहेको हुन्छौ। भनेको मतलब 5 वर्षसम्म चाहिँ तिमीले इन्ट्रेस्ट मात्र अर्न गरिरहेको हुन्छौ र 5 वर्ष पछाडि चाहिँ फेरि तिमीले त्यो कम्पनीको डिभिडेन्ड पनि अर्न गर्न पाउँछौ र त्यो सँगसँगै इन्ट्रेस्ट पनि अर्न गर्न पाउँछौ। ल, यति काम चाहिँ बुझेको हुनु पर्यो है। एक्सर्साइज रेसियोको मतलब I think बुझ्यौ भन्ने लागेको। र यसमा क्यालकुलेसन गर्नुपर्ने भनेको चाहिँ टिभिडब्ल्यू भनेर क्यालकुलेसन गर्नुपर्छ है। That is theoretical value लेखिराख। थ्योरिटिकल भ्यालु अफ वारेन्ट्स भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर लेखिराख थ्योरिटिकल भ्यालु अफ वारेन्ट्स है, भनेको कम्पनीले जुन वारेन्ट्स इस्यु गरिरहेको छ त्यो वारेन्ट्सको भ्यालु कति हो भनेर क्यालकुलेसन गर्ने हो। त्यसलाई डिनोट गर्दाखेरि टिभिडब्ल्यूले डिनोट गर्नुपर्छ, टिभिडब्ल्यू भनेर लेखिराख है। टिभिडब्ल्यू is equal to यहाँनिर लेख न है, पहिला म्याक्सिमम भनेर लेख, अनि P0 minus E भनेर लेखिराख है, P0 minus E, यसलाई सानो ब्राकेटले क्लोज गरिदेऊ न है, अनि 0 भनेर लेख, ब्राकेट क्लोज गर। र कहीँ कतै तिमीलाई एक्सर्साइज रेसियो प्रोभाइड गरिरहेको छ भने एक्सर्साइज रेसियोले लास्टमा गएर मल्टिप्लाई गरेको हुनुपर्छ। त्यसलाई स्मल यान लेख्न सक्छौ, क्यापिटल यान लेख्न सक्छौ वा ह्यासट्याग भनेर लेख्न सक्छौ है। अब यहाँनिर टिभिडब्ल्यूको मतलब थाहा भइसक्यो, P0 को मतलब हुन्छ मार्केट प्राइस भनेर। ओके, यहाँनिर लेखिराख मार्केट प्राइस है, मार्केट प्राइस अफ सेयर्स भन्न खोजेको है, मार्केट प्राइस अफ सेयर्स। फेरि यहाँ नझुकिने, वारेन्टको पनि मार्केट भ्यालु दिइरहेको हुनसक्छ, मार्केट भ्यालु अफ सेयर्स चाहिँ हो। अनि ई भनेको एक्सर्साइज प्राइस, तिमीले एक्सर्साइज गर्न जाँदैछौ नि, 5 वर्ष पछाडि आफूसँग भएको बोन्ड देखाएर सेयर पर्चेस गर्न जाँदैछौ क्या। त्यसो भए एउटा सेयर पर्चेस गर्दाखेरि तिमीले 5 वर्ष पछाडि चाहिँ कति रुपिजमा पर्चेस गर्दैछौ त्यसलाई चाहिँ हामी एक्सर्साइज प्राइस भनेर भन्छौँ। यहाँनिर लेखिराख्ने एक्सर्साइज प्राइस। यो मतलब बुझ्नु पर्यो है प्लिज, यो कण्ठ मात्र गरेर हुँदैन। एक्सर्साइज प्राइस भन्नुको मतलब माथिको फिगरसँग यसो ट्याली गर्दै जाउँ न, 5 वर्ष पछाडि तिमीसँग भएको बोन्ड देखाएर ल मसँग तिम्रो कम्पनीको बोन्ड छ, मलाई सेयर्स दिनु पर्यो, म सेयर किन्छु भनेर गइरहेको छौ नि त है। त्यसो भए त्यो 5 वर्ष पछाडि सेयर्स किन्न जाँदाखेरि तिमीले कति रुपिजमा किन्न गइरहेको त्यसलाई चाहिँ हामी ई अर एक्सर्साइज प्राइस भनेर भन्छौँ। ओके, र यान भनेर जुन पछाडि छ त्यो यानको मतलब हुन्छ एक्सर्साइज रेसियो। यसलाई लेखिराख एक्सर्साइज रेसियो। एक्सर्साइज रेसियोको मतलब मैले बुझाइसकेँ, तिमीसँग एउटा बोन्ड छ भने अरू एउटा वारेन्ट छ भने कतिवटा सेयर्स किन्न पाउँछौ, पर्चेस गर्न पाउँछौ, त्यसलाई चाहिँ हामी एक्सर्साइज रेसियो भनेर भन्छौँ। ल, यति काम बुझ्ने हो है। र अर्कोमा क्यालकुलेसन गर्नुपर्ने भनेको चाहिँ वारेन्ट प्रिमियम भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर लेखिराख वारेन्ट प्रिमियम है, वारेन्ट प्रिमियम भनेर लेखिराख। ल, वारेन्ट प्रिमियम गर्नु, वारेन्ट प्रिमियम क्यालकुलेसन गर्नुपर्ने हो भने एमभिडब्ल्यू माइनस टिभिडब्ल्यू भनेर लेखिराख। एमभिडब्ल्यू भन्नुको मतलब market value of warrants minus TVW भन्नुको मतलब माथि नै लेखिसकेको छ थ्योरिटिकल भ्यालु अफ वारेन्ट्स है। यो क्वेसनले प्रोभाइड गर्छ नै, मार्केट भ्यालु डिटरमाइन गर्ने काम हाम्रो होइन क्या, त्यो मार्केटले गर्छ है, मार्केट डिमान्ड एन्ड सप्लाईको बेसिसमा हुन्छ। थ्योरिटिकल भ्यालु डिटरमाइन गर्ने काम मात्र हाम्रो हो। त्यसो भए यहाँनिर लेखिराख मार्केट भ्यालु अफ वारेन्ट्स है, मार्केट भ्यालु अफ वारेन्ट्स भनेर लेखिराख, मार्केट भ्यालु अफ वारेन्ट्स भनेर गर्ने। ल, यति गरिसकेपछि वारेन्ट्सवाला पार्ट चाहिँ सकिन्छ। र वारेन्ट्सवाला पार्ट आयो भने चाहिँ 5 मार्क्सवालामा मात्र आउँछ है। वारेन्ट्स कन्भर्टिबल बोथ आउँदाखेरि चाहिँ 30 मार्क्सको लागि अर 15 मार्क्सको लागि आउन सक्छ, कन्भर्टिबलको मात्रै आउँदाखेरि पनि 15 मार्क्समा आउन सक्छ है। र यहाँसम्म गर्नुपर्ने भनेको चाहिँ जस्ट ओन्ली तिमीले वारेन्टको काम यहाँसम्म गर्यो भने, अरू यो दुईटा फर्मुला सम्झियो भने र माथि एक्सर्साइज रेसियोको मतलब बुझ्यो भने क्यालकुलेसन गर्न सक्छौ है, यसमा केही पनि गाह्रो छैन। र अब कहिलेकाहीँ क्वेसनले सोधिरहेको हुन्छ कम्पनीले किन वारेन्ट इस्यु गर्छ, किन बोन्ड नै इस्यु नगरेको, किन सेयर्स मात्र इस्यु नगरेको भनेर सोधिरहेको हुन्छ है। अब सेयर्स इस्यु गर्ने हो भने त्यहाँनिर ओनरसिपको कुरा आउँछ, अहिले भइरहेको एक्जिस्टिङ सेयर होल्डरको भ्यालु डाइल्युसन हुन्छ त्यसको कुरा आउँछ। हामीले इस्युइङ सेक्युरिटिजवाला च्याप्टर च्याप्टर 5मा डिस्कस गरिसकेको हो क्या। कम्पनीले मार्केटमा गएर नयाँ सेयर्स अफर गरिरहेको छ भने त्यहाँ डाइल्युसन इफेक्टको कुरा आइरहेको हुन्छ। त्यसले गर्दा कम्पनीले current situation or current finance, current अमाउन्टलाई finance गर्नको लागि चाहिँ बोन्ड इस्यु गरिरहेको हुन्छ। र बेसिकल्ली मार्केटमा के भइरहेको हुन्छ भन्दाखेरि bond is considered as unattractive or inattractive sources of financing है अर इन्भेस्टमेन्ट टुल्स। बोन्डमा त्यो जो जो रिस्क एभर्सरहरू हो अर जो जो चाहिँ रिस्कबाट टाढा भाग्न खोजिरहेको इन्भेस्टरहरू हुन्छ त्यसले मात्र लगेर बोन्डमा इन्भेस्टमेन्ट गर्ने हो क्या। जसले मलाई धेरै रिटर्न चाहिन्छ भन्नेवाला इन्भेस्टरहरू हुन्छ त्यो इन्भेस्टर्सहरूले बेसिकली सेयर्समा लगेर इन्भेस्टमेन्ट गरिरहेको हुन्छ, इक्विटीमा लगेर इन्भेस्टमेन्ट गरिरहेको हुन्छ है। भनेको बोन्डमा इन्भेस्टमेन्ट गर्ने भनेको जोसँग ह्युज क्यापिटल छ र जो चाहिँ रिस्कदेखि टाढा भाग्न खोज्छ त्यो भनेको रिस्क एभर्सरहरू है। हो, त्यो रिस्क एभर्सरहरूले चाहिँ बल्ल बोन्डमा लगेर इन्भेस्टमेन्ट गर्ने हो। बोन्डले वर्षै पछि फिक्स्ड इन्ट्रेस्ट पेमेन्ट गरिरहेको हुन्छ, त्यसको रिटर्नमा केही पनि चेन्ज हुँदैन। तिमीलाई 10% इन्ट्रेस्ट दिन्छु भनेको छ भने बोन्डले वर्षै पछि 10% इन्ट्रेस्ट दिइरहेको हुन्छ, त्यसमा केही पनि चेन्ज गर्न पाइँदैन। मेरो कम्पनीले यसपालि लस फेस गरिरहेको छ, त्यही भएर मैले तिमीलाई दिनुपर्ने इन्ट्रेस्ट 10% दिँदिनँ, 6% मात्र दिन्छु भनेर भन्न पाउँदैन क्या। मैले 10% इन्ट्रेस्ट दिन्छु भनेको छ भने कम्पलसरी लस भए पनि प्रफिट भए पनि 10% इन्ट्रेस्ट दिनुपर्छ। त्यही भएर बोन्ड भनेको रिस्क एभर्सरहरूको लागि सुइटेबल इन्भेस्टमेन्ट टुल्स हो है। अब यसको मतलब मैले के बुझाउन खोजिरहेको भन्दा बोन्डमा म्याक्सिमम इन्भेस्टर्सहरूले इन्भेस्टमेन्ट नै गर्न खोज्दैनन् क्या। त्यही भएर बोन्डलाई अट्र्याक्टिभ बनाउनको लागि है, अरू इन्भेस्टर्सहरूलाई अट्र्याक्ट गर्नको लागि बोन्डमा त्यो स्विटन थप्ने काम गरिरहेको हो क्या है। भनेको मतलब बोन्डलाई अझ अट्र्याक्टिभ बनाउनको लागि चाहिँ त्यहाँ राइट एडजस्ट गरेर अर राइट एड गरेर मार्केटमा वारेन्ट इस्यु गरिरहेको हो है। वारेन्ट भनेको अरू केही पनि होइन क्या, बोन्डै हो। बोन्डमा एक्स्ट्रा राइट थपिदिएर मार्केटमा गएर इस्यु गरिरहेको छ, त्यति मात्रै हो। भनेको मतलब मार्केटमा भएको जति पनि इन्भेस्टरहरू छ त्यो इन्भेस्टर्सहरूलाई आफ्नो कम्पनीमा अट्र्याक्ट गर्नको लागि अर जुन फाइनान्सिङ रिक्वायरमेन्ट हो त्यो फाइनान्सिङ रिक्वायरमेन्टलाई फुलफिल गर्नको लागि चाहिँ कम्पनीले वारेन्ट इस्यु गरिरहेको हुन्छ ओभर the bond भनेर लेख्ने। बोन्ड इस्यु गर्यो भने त्यहाँनिर मोस्ट अफ the इन्भेस्टर्सहरू अट्र्याक्ट नहुन सक्छ, त्यही भएर चाहिँ कम्पनीले बोन्डमा एक्स्ट्रा राइट एड गरेर वारेन्ट बनाएर अनि मार्केटमा इस्यु गरिरहेको हुन्छ भनेर डिसिजन दिनुपर्छ है। यो काम पछि पनि लेखौँला न्युमेरिकलमा आइसकेपछि पनि, अहिले चाहिँ बुझिराख्ने। ओके, र अर्कोमा हामीले डिस्कस गर्नुपर्ने चाहिँ कन्भर्टिबल भनेर छ। Warrant and convertible are different है। यहाँनिर कन्भर्टिबल्स भनेर लेखिराख। अब मैले यहाँ कन्भर्टिबलको लागि पनि सेम माथि जे फिगर ड्र गरेको छु त्यही फिगर यहाँ ड्र गर्दैछु। यो फिगर पछि त्यो केस एनालाइसिस गर्दाखेरि चाहिन्छ है, त्यही भएर अहिलेदेखि बुझ्दै गर्ने। यहाँनिर मैले 0 भनेर लेखिदिएँ, अर्कोमा 1, next one 2 years and next one फेरि 3, अर्कोमा 4 एन्ड मैले 5 इयर्ससम्म अहिलेको जस्तै गरेर ड्र गरेँ र 5 इयरभन्दा पछाडि ल डट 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 अरू यतिकै छोडिदिएँ। अब कन्भर्टिबल कम्पनीले इस्यु गर्दैछ भन्नुको मतलब कम्पनीले आज बोन्डै इस्यु गरिरहेको हो क्या, अरू केही पनि होइन है। बोन्ड इस्यु गर्दैछ भन्नुको मतलब मार्केटमा गएर यो पेपर इस्यु गरिरहेको हो, अघि नैदेखि यही कुरा कराइरहेको हो। अब यहाँनिर कम्पनीले आज बोन्ड इस्यु गरिरहँदाखेरि एउटा राइट प्रोभाइड गरिरहेको छ क्या है। जो जो इन्भेस्टर्सहरू हो त्यो इन्भेस्टर्सको लागि एउटा राइट प्रोभाइड गरिरहेको छ र राइटमा स्पेसिफाई गरेको छ, आज तिमीहरूले मैले इस्यु गरेको बोन्ड पर्चेस गरेर बस्यो भने यो 5 वर्ष, मैले चाहिँ यहाँ 5 वर्ष भनेको छु, त्यहाँ जतिसुकै वर्ष पनि हुनसक्छ है। 5 वर्षसम्म तिमीहरूले मैले इस्यु गरेको बोन्ड होल्ड गरेर बस्यो भने 5 वर्षभन्दा पछाडि चाहिँ यो बोन्डलाई देखाएर तिमीहरूले सेयर्समा कन्भर्ट गर्न सक्छौ है। आज तिमीहरूसँग जुन बोन्ड छ त्यो बोन्डलाई सेयर्समा कन्भर्ट गर्न सक्छौ। ध्यान दिने माथिको वर्ड्स र अहिलेको वर्ड। माथि के गर्ने हो, आज तिमीसँग जुन बोन्ड छ त्यो बोन्डलाई देखाएर नयाँ सेयर्स पर्चेज गर्ने हो क्या, पर्चेज किन्ने हो, तिमीले किन्नुपर्छ, त्यत्तिकै दिँदैन कम्पनीले। बट कन्भर्टिबलको केसमा चाहिँ के हुन्छ, आज तिमीसँग बोन्ड छ र त्यो बोन्ड देखाएर तिमीले आफूसँग भएको बोन्डलाई सेयर्समा चेन्ज गर्ने हो। माथि पर्चेज गर्ने हो वारेन्टमा बोन्डलाई देखाएर सेयर्स पर्चेज गर्ने, कन्भर्टिबलमा बोन्डलाई देखाएर सेयर्समा चेन्ज गर्ने मात्र हो, अर बोन्डलाई सेयर्समा कन्भर्ट गर्ने मात्र हो क्या है। यसमा किन्ने होइन है। यो कन्भर्टिबल्स भनेको आज बोन्ड छ भने त्यो बोन्डलाई सेयर्समा चेन्ज गर्ने हो अर इक्विटी इन्स्ट्रुमेन्टमा कन्भर्ट गर्ने हो, त्यसलाई चाहिँ हामी कन्भर्टिबल्स भनेर भन्छौँ। लिटल डिफरेन्स हो क्या, त्यस्तो केही पनि फरक छैन है। वारेन्ट आज तिमीसँग बोन्ड छ भने फ्युचरमा गएर सेयर्स पर्चेज गर्न पाउने राइट हो। कन्भर्टिबल भन्नुको मतलब आज तिमीसँग बोन्ड छ भने फ्युचरमा गएर त्यो बोन्डलाई सेयर्समा कन्भर्ट गर्न पाउने राइट हो, त्यति हो है फरक भनेको। अब यहाँनिर बुझ्नुपर्ने, अहिले डेफिनेसन लेखौँला है, don't worry. बुझ्नुपर्ने कन्सेप्ट भनेको आज तिमीले यो कम्पनीको सेयर्स पर्चेस गरेर बसिरहेको भने तिमी 1 वर्षदेखि 5 वर्षसम्म बोन्ड होल्डर हो क्या है। बोन्ड होल्डर्स भनेर लेखिदिएँ। ए 1 वर्षदेखि 5 वर्षसम्म, यो 5 वर्षबाट मैले सिधा यता लिएर आएँ। 1 वर्षदेखि 5 वर्षसम्म तिमीले इन्ट्रेस्ट रिसिभ गरिरहेको हुन्छौ, इन्ट्रेस्ट कमाउँछौ, because bond holders are entitled to receive interest at a period of time है। भनेको तिमीले 1 वर्षदेखि 5 वर्षसम्म इन्ट्रेस्ट कमाउँछौ। अब 5 वर्षपछि तिमीले आफूसँग भएको सेयर्स देखाएर, आफूसँग भएको बोन्ड देखाएर त्यसलाई सेयर्समा चेन्ज गरेको हो क्या है। यहाँनिर कन्भर्ट भनेर लेखिदिएँ है। कन्भर्ट गरिसकेपछि तिमी अब बोन्ड होल्डर रहँदैनौ यो कम्पनीको है। तिमीसँग भएको सबै बोन्डलाई सेयर्समा चेन्ज गरिसकेका हो क्या। त्यसो भए यो 5 वर्षभन्दा पछाडि चाहिँ तिमी यो कम्पनीको सेयर होल्डर्स मात्र हुन्छौ, यो कम्पनीको तिमीले डिभिडेन्ड रिसिभ गरिरहेको हुन्छौ। अब भोटिङ राइट छ भने भोटिङ राइट तिमीले पाइरहेको हुन्छौ। ओके, त्यो सँगसँगै right to claim on income and एसेट्सवाला right पाइरहेको हुन्छौ। यो 5 वर्षभन्दा पछाडि चाहिँ सेयर होल्डर मात्र हुने हो, बोन्ड होल्डर हुँदैन। त्यही भएर अहिलेदेखि ध्यान दिने। यहाँनिर वारेन्टवाला केस गरिँदैछ भने सेयर होल्डर पनि हुन्छ, बोन्ड होल्डर पनि हुन्छ क्या। बोन्ड होल्डर हुन्छ भने त्यहाँनिर इन्ट्रेस्टको कुरा पनि आइरहेको हुन्छ। पछि हामीले इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि, ब्यालेन्स सिट प्रिपेयर गर्दाखेरि यो कुराहरू ध्यान दिनुपर्छ है। त्यही भएर वारेन्ट हो कि कन्भर्टिबल हो, वारेन्टमा कुन केस आउनेवाला छ अनि कन्भर्टिबलमा कुन केस आउनेवाला छ, यति काम चाहिँ बुझिदिने। र अब अघिको जस्तै केस हेर त, यहाँनिर चाहिँ अघि माथि एक्सर्साइज रेसियो भनेर थियो, अब यहाँ चाहिँ कन्भर्जन रेसियो भनेर हुन्छ। अहिले डेफिनेसन लेखौँला है, यो पहिला कन्भर्जन रेसियोको पार्ट पनि मैले डिस्कस गराइहालेँ, then definition लेखौँला। कन्भर्जन रेसियो भनेर हुन्छ, यसलाई डिनोट गर्दाखेरि हामीले सिआरले डिनोट गरिरहेको हुन्छौँ, यहाँनिर सिआर भनेर लेख है, कन्भर्जन रेसियो। र कन्भर्जन रेसियो भनेर सपोज माथिको जस्तै 3 सेयर्स भनेर दिइरहेको छ भने यसको मतलब हुन्छ आज जो जो इन्भेस्टरसँग एउटा बोन्ड छ उनीहरूले चाहिँ तिनवटा सेयर्स, एउटा बोन्ड छ भने त्यो एउटा बोन्डलाई तिनवटा सेयर्समा कन्भर्ट गर्न पाउँछ, तिनवटा सेयर्समा चेन्ज गर्न पाउँछ भनेको हो है। ध्यान दिने, त्यो माथि एउटा बोन्ड थियो भने तिनवटा सेयर्स पर्चेस गर्न पाउँछ भनेको थियो, किन्न पाउँछ भनेको थियो, बट कन्भर्टिबलमा होइन क्या। कन्भर्टिबलमा एउटा बोन्ड छ भने त्यो बोन्डलाई चेन्ज गरेर तिनवटा सेयर्स बनाउन मिल्छ भन्न खोजेको हो है। अब क्यालकुलेसन यहीँबाट सुरु हुन्छ है। फर्स्टमा क्यालकुलेसन गर्नुपर्ने भनेको कन्भर्जन रेसियो भनेर क्यालकुलेसन गर्नुपर्छ। कुनै केसमा यो कन्भर्जन रेसियो क्वेसन आफैले प्रोभाइड गरेको हुन्छ, कुनै केसमा आफैले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। यहाँनिर लेखिराख कन्भर्जन रेसियो सिआर है, कन्भर्जन रेसियो कति छ त भनेर क्यालकुलेसन गर्नुपर्छ। त्यसको लागि पार भ्यालु अफ कन्भर्टिबल भनेर लेखिराख, अर भ्यालु अफ कन्भर्टिबल भनेर लेखे पनि हुन्छ है। पार भ्यालु अफ कन्भर्टिबल भनेर लेखिराख है। यसको मतलब के हो बुझाउँला क्या, don't worry. पहिला सुरु फर्मुला चाहिँ लेखिराख, par value of convertible अनि डिभाइडेड बाई कन्भर्जन प्राइस भनेर हुन्छ, डिभाइडेड बाई कन्भर्जन प्राइस भनेर गर्ने है, डिभाइडेड बाई कन्भर्जन प्राइस भनेर लेख। ल, यति चाहिँ लेख्नु पर्यो अरू यति चाहिँ बुझ्नु पर्यो। र यहाँनिर पार भ्यालु अफ कन्भर्टिबल भन्नुको मतलब यहाँनिर पार भ्यालु अफ कन्भर्टिबल सबै केसमा हामीले नलेखे पनि भ्यालु अफ कन्भर्टिबल भनेर मैले युज गरिरहेको हुनसक्छु कमिङ न्युमेरिकल्सहरूमा। त्यो भएर भ्यालु अफ कन्भर्टिबल्स भनेर कहीँ कतै आयो अरू कहीँ कतै भ्यालु अफ कन्भर्टिबल भनेर युज गर्नुपर्ने छ भने पार भ्यालु अफ बोन्ड हो है। यो भनेको भ्यालु अफ कन्भर्टिबल भनेकै पार भ्यालु अफ बोन्ड हो भनेर बुझिराख्ने, par value of bond or face value of bond FV भनेर लेखिराख। र इफ क्वेसनले कहीँ कतै दिएको छैन भने पनि नेपालको केसमा बोन्डको पार भ्यालु 1000 रुपिस भनेर हुन्छ, यहाँनिर रुपिस 1000 है। Par value of convertible or value of convertible भनेकै पार भ्यालु अफ बोन्ड हो है, or face value of bond हो। र क्वेसन साइलेन्ट छ भने तिमीले बुझ्नु पर्यो यसको भ्यालु 1000 हुन्छ। ओके, यति चाहिँ बुझिराख्ने। र कन्भर्जन प्राइसलाई हामीले डिनोट गर्दाखेरि सिपी लेखिरहेको हुन्छौँ, मैले त्यहाँ माथि सिपी भनेर पनि लेखिदिएँ है। यति गरिसकेपछि सकिन्छ। अनि अर्कोमा अब फेरि सिपी नै क्यालकुलेसन गर्नुपर्ने केस पनि आउन सक्छ र कन्भर्जन प्राइस क्यालकुलेसन गर्नुपर्ने भयो भने चाहिँ त्यही माथिको फर्मुलालाई क्रिस क्रस गर्ने हो क्या, अरू केही पनि होइन। त्यो भनेको मतलब भ्यालु अफ कन्भर्टिबलको भ्यालु अफ कन्भर्टिबल अनि डिभाइडेड बाई कन्भर्जन रेसियो भनेर गरिदिने। ल, त्योबाट क्यालकुलेसन हुन्छ। Value of convertible divided by conversion ratio भनेर लेखिराख है, डिभाइडेड बाई कन्भर्जन रेसियो भनेर गर्नु। ल, यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन हुन्छ, केही पनि गाह्रो छैन है, बुझ्ने त्यति काम बुझियो भने गर्न सकिन्छ। र अब अर्कोमा क्यालकुलेसन गर्नुपर्ने भनेको चाहिँ भ्यालु अफ कन्भर्जन भनेर क्यालकुलेसन गर्नुपर्छ। ध्यान दिने है, यो वर्ड्सहरू झुकिन्छ नि, त्यहाँनिर भ्यालु अफ कन्भर्टिबल हो माथि र यहाँ चाहिँ भ्यालु अफ कन्भर्जन भनेर क्यालकुलेसन गर्नुपर्छ। यसलाई डिनोट गर्दाखेरि हामी सिटीले डिनोट गर्छौँ। भनेको मतलब तिमीले आजको भ्यालु अफ कन्भर्जन क्यालकुलेसन गर्दैछौ भने त्यसलाई C0ले डिनोट गर्ने हो है। 3 वर्ष पछाडिको भ्यालु अफ कन्भर्जन क्यालकुलेसन गरिरहेको छौ भने C3 भनेर लेख्ने हो। 10 वर्ष पछाडिको भ्यालु अफ कन्भर्जन क्यालकुलेसन गर्दैछौ भने त्यति बेला चाहिँ C10 भनेर लेख्ने हो। यहाँनिर मैले C10 भनेर लेखिदिएँ। र भ्यालु अफ कन्भर्जन भन्नुको मतलब माथिको फिगर बनाएको भने बुझिन्छ क्या है। यो टाइमलाइनवाला फिगर तिमीले 5 वर्षमा गएर कन्भर्ट गर्न गइरहेको छौ नि है, आफूसँग भएको बोन्डलाई सेयर्समा कन्भर्ट गर्न गइरहेको हो। त्यो कन्भर्ट गर्ने बेलामा चाहिँ ओभरअल टोटलमा तिमीलाई कति भ्यालु अर्न भइरहेको छ अरू कति भ्यालु जेनेरेट भइरहेको छ त्यसलाई चाहिँ हामी Conversion value or value of a conversion भनेर भन्छौँ है। भ्यालु अफ कन्भर्टिबल भनेको छुट्टै हो, भ्यालु अफ कन्भर्जन भनेको छुट्टै हो। भ्यालु अफ कन्भर्जन भनेको तिमीले 5 वर्षको अन्तिममा गएर आफूसँग भएको बोन्डलाई सेयर्समा कन्भर्ट गर्ने बेलामा चाहिँ ओभरअल इन टोटल कति भ्यालु जेनेरेट भइरहेको छ, that is value of a conversion, बुझिराख्ने। ओके, र value of conversion is equal to यहाँनिर लेखिराख है, PT multiply CR भनेर लेखिराख है, PT अनि मल्टिप्लाई CR, अरू माथि लेखिसकेको छ CR को मतलब कन्भर्जन रेसियो भनेर हुन्छ। अब यहाँनिर C0 भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने P0 multiply CR भनेर गर्ने हो क्या। अनि C3 भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने P3 multiply CR भनेर गर्ने हो। त्यस्तै गरेर C10 भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने P10 multiply CR भनेर गर्ने। अब क्वेसनले तिमीलाई यसरी P3, P10, P5 भनेर दिएको हुँदैन क्या, त्यही भएर यो P3, P10, P5 वाला केस चाहिँ आफैले क्यालकुलेसन गर्नुपर्छ। P0 यो चाहिँ क्वेसनले प्रोभाइड गर्छ नै, आजको करेन्ट मार्केट प्राइस भनेर दिएको हुनसक्छ, सेलिङ प्राइस भनेर दिएको हुनसक्छ, अनि पर्चेज प्राइस भनेर दिएको हुनसक्छ। यो P0 को P0 त दिन्छ नै है, बट यो P3 यस्तो क्वेसन, यस्तो चाहिँ इन्फर्मेसन तिमीलाई क्वेसनले नदिन सक्छ। त्यसको लागि P3 calculation गर्नको लागि P0 यो स्टक भ्यालुएसन पढायो हो क्या, P0 1 plus GN अनि टु the power 3 भनेर गर्ने, योबाट P3 calculation हुन्छ अनि मल्टिप्लाई CR को मल्टिप्लाई CR गर। अनि त्यस्तै गरेर फेरि यसमा P10 भनेर क्यालकुलेसन गर्नुपर्ने छ र पोस्ट गर्नुपर्ने छ भने P0 अनि 1 plus GN to the power 10 भनेर लेख अनि मल्टिप्लाई CR को मल्टिप्लाई CR भनेर गर्ने। ल, यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन हुन्छ है। अब सधैँभरि P0 नै दिन्छ भन्ने पनि छैन क्या, P1 दिइरहेको हुनसक्छ है, price at the end of the year भनेर क्वेसनले दिइरहेको हुनसक्छ, त्यो भनेको P1। अब P1बाट तिमीलाई P3 calculation गर्नुपर्ने छ भने P1 अनि 1 plus GN to the power 2 हो है। यसमा ध्यान दिने भनेको मतलब मैले यहाँ लेफ्ट ह्यान्ड साइडको छेउमा लेखिदिएँ। ओके, तिमीलाई क्यालकुलेसन गर्नुपर्ने P3 हो क्या, अनि तिमीलाई क्वेसनले प्रोभाइड गर्दाखेरि P1 provide गरिरहेको छ भने P1 अनि 1 प्लस GN पावरमा लगेर पोस्ट गर्दाखेरि जहिले पनि यो दुईटा इयर बिचको डिफ्रेन्सलाई लगेर पोस्ट गर्ने हो है। त्यो भनेको 3 वर्षको प्राइस माइनस 1 वर्षको प्राइस भनेको कति वर्षको ग्याप छ त्यो दुईटाको बिचमा, 2 वर्षको ग्याप छ नि, त्यही भएर पावरमा लगेर 2लाई पोस्ट गरेको हो। त्यस्तै गरेर तलको केसमा पनि P1 दिइरहेको छ भने P1 1 plus GN to the power 9 भनेर गर्नु पर्यो, मल्टिप्लाई CR को अनि मल्टिप्लाई CR। ल, यसरी तिमीले भ्यालु अफ कन्भर्जन भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। I think यहाँसम्म भयो भन्ने लाग्छ। भ्यालु अफ कन्भर्जन भनेको टोटल भ्यालु है at the time of converting a bonds into shares है, बोन्डलाई सेयर्समा कन्भर्ट गर्ने बेलामा टोटल भ्यालु कति अर्न भइरहेको छ त्यसलाई चाहिँ हामी भ्यालु अफ कन्भर्जन भनेर भन्छौँ। ल, अब यहाँनिर अर्कोमा स्ट्रेट बोन्ड भ्यालु भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर लेखिरहेको स्ट्रेट बोन्ड भ्यालु है, स्ट्रेट बोन्ड भ्यालु भनेर लेखिरहेको। स्ट्रेट बोन्ड भ्यालुको मतलब हुन्छ इफ कम्पनीले है त्यहाँनिर राइट अट्याच नगरिकन जस्ट ओन्ली बोन्ड मात्र इस्यु गरेको थियो भने त्यो बोन्डको भ्यालु कति हुन्छ, त्यसलाई चाहिँ हामी स्ट्रेट बोन्ड है, स्ट्रेट बोन्ड भ्यालुलाई डिनोट गर्दाखेरि चाहिँ हामी बीटीले डिनोट गर्छौँ। यहाँनिर बीटी भनेर लेखिराख। ओके, अनि बीटी क्यालकुलेसन गर्दाखेरि यहाँनिर एकैछिन ध्यान दिउँ ल। यो बीटी त अब तिमीले बोन्ड भ्यालुएसन पढ्दै आइरहेको हो क्या, बीटी is equal to अनि I multiply यहाँनिर लेखिराख पिभिआइएफए अनि त्यसपछि केडिएन भनेर गर्नुपर्छ, अनि प्लस यम मल्टिप्लाई पिभिआइएफ अनि फेरि केडिएन भनेर गर्नुपर्छ। यो फर्मुला युज गर्दै आइरहेको थियो इफ टेबुलेसन मेथडबाट गर्ने हो भने है। अनि त्यस्तै गरेर यहाँनिर हेर त, सपोज तिमीले बीटी क्यालकुलेसन गर्दैछौ भने मैले फर्मुला पनि लेखाइदिएँ है। I multiply एकैछिन पिभिआइएफए केडिएन भनेको 1 minus 1 divided by 1 plus KD, यो वाला पार्ट हामीले लिज फाइनेन्सिङमा पनि समवेयर डिस्कस गरेको थियौँ है। अनि यसको होल डिभाइडेड बाई केडी भनेर गर्ने, अनि फेरि अर्कोमा यमको यम भनेर लेखिरहेको, that is par value भन्न खोजेको है। अनि मल्टिप्लाई पिभिआइएफ भनेको 1 divided by 1 plus KD अनि टु the power an भनेर गरिदिने। ल, योबाट बीटी क्यालकुलेसन हुन्छ। अब ध्यान दिने पर्ने पार्ट भनेको यहाँनिर छ है। सपोज कम्पनीले आज जुन बोन्ड इस्यु गर्दै थियो त्यो बोन्ड इस्यु गर्दाखेरि है 5 वर्षको लागि इस्यु गरिरहेको छ र 10 वर्षको लागि सपोज इस्यु गरिरहेको थियो। यहाँनिर एकैछिन ध्यान दिने है, भनेको मेच्युरिटी is equal to भनेर सपोज मैले मेच्युरिटी यानको ठाउँमा 10 इयर्स भनेर लेखिदिएँ। कम्पनीले बोन्ड इस्यु गरिरहँदाखेरि बोन्ड सपोज 10 वर्षको लागि इस्यु गरिरहेको छ। अब यहाँनिर हेर त, तिमीले बिटी क्यालकुलेसन गर्ने भनेको त्यहाँ B0 पनि हुनसक्छ, B1 हुनसक्छ, B3 हुनसक्छ, B5 calculation गरे हुनसक्छौ क्या, गर्नुपर्ने हुनसक्छ। हो, त्यसको लागि चाहिँ if B0 calculation गर्नुपर्ने छ भने यसमा नो चेन्ज, आईको आई अनि मल्टिप्लाई, मैले माथि पिभिआइएफए वाला चाहिँ लेखिदिएँ ल, I multiply पिभिआइएफए अनि केडी, यानको ठाउँमा यहाँनिर B0 calculation गर्ने हो भने 10 इयर्स भनेर गर्नु पर्थ्यो। अनि प्लस याम मल्टिप्लाई पिभिआइएफको फेरि पिभिआइएफ भनेर गर्ने हो, अनि केडीको ठाउँमा फेरि केडी भनेर लेखिराख एन्ड यानको ठाउँमा यहाँ 10 इयर्स भनेर गर्ने काम सकियो। अब सधैँभरि B0 नै क्यालकुलेसन गर्नुपर्छ भन्ने छैन, माथि C3 calculation गरेको जस्तै यसमा B3 भनेर क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। अब B3 calculation गर्न जाने हो भने I multiply पिभिआइएफए अनि केडीको ठाउँमा केडी भनेर लेख। अब यहाँ यानको ठाउँमा तिमीले 10 इयर्स लेख्न पाउँदैनौ। बोन्डको भ्यालुएसन गर्न जाँदाखेरि जहिले पनि रिमेनिङ मेच्युरिटीलाई अर बाँकी भएको मेच्युरिटीलाई मात्र कन्सिडर गर्नुपर्छ। यसको मतलब यहाँनिर तिमीले 7 इयर भनेर पोस्ट गर्नुपर्छ है। यो के हो म फेरि बुझाउँला, अहिले यहाँ 7 इयर्स भनेर लेख। अनि यहाँ मल्टिप्लाई फेरि पिभिआइएफको पिभिआइएफ, केडीको ठाउँमा केडी, यानको ठाउँमा 10 इयर्स गर्न पाउँदैनौ, तिमीले 3 इयर्स भनेर लेख्नुपर्छ। यसको मतलब बोन्ड इस्यु हुँदाखेरि 10 वर्षको लागि इस्यु भएको हो क्या है। त्यो भनेको 0 पिरियडदेखि 10 इयर्ससम्म बोन्ड चल्छ भनेर भनेको हो है। यहाँनिर 0 टु 10 इयर्स। अनि माथि तिमीले B0 calculation गर्दैछौ भन्नुको मतलब यो 0 पिरियडको भ्यालु कति हो भनेर क्यालकुलेसन गरेको हो क्या। अब यो जुन पिरियडको भ्यालु क्यालकुलेसन गर्न गइरहेको त्यहाँबाट फाइनल इन्ड पिरियडसम्म अर फाइनल मेच्युरिटीसम्म पुग्नको लागि कति टाइम पिरियड बाँकी छ भनेर कन्सिडर गर्नुपर्छ, that is 10 years. अब B3 भनेको यो थर्ड इयरको प्राइस कति हो भनेर क्यालकुलेसन गर्न गइरहेको हो नि त। यसरी जुन पिरियडको प्राइस क्यालकुलेसन गर्नको लागि सोधेको छ त्यो पिरियडबाट फाइनलसम्म पुग्नको लागि चाहिँ कति वर्ष बाँकी छ भनेर हेर्नुपर्ने हो क्या। त्यसो भए B3 calculation गर्न जाने हो भने यहाँनिर थर्ड इयरबाट फाइनल 10 इयरसम्म पुग्नको लागि त 7 इयर मात्र बाँकी छ नि त। त्यही भएर त्यहाँनिर तिमीले 7 इयर्समा कन्सिडर गरेर बल्ल क्यालकुलेसन गर्नुपर्छ। यो काम बुझिराख्ने है। र अनि त्यस्तै गरेर फेरि यसमा B6 भनेर क्यालकुलेसन गर्नु पर्यो भने सेम I multiply पिभिआइएफए को पिभिआइएफए अनि केडीको ठाउँमा केडी भनेर लेखिराख, बट यानको ठाउँमा 10 इयर्स लेख्न पाइँदैन, बाँकी भएको मेच्युरिटीलाई मात्र हेर्ने हो क्या। त्यो भनेको 10 वर्ष मेच्युरिटी थियो भने अब 4 वर्ष मात्र बाँकी हुन्छ, यहाँनिर 4 इयर्स भनेर लेख्नु पर्यो है। अनि प्लस यामको ठाउँमा याम जस्ताको त्यस्तै प्लस याम भनेर लेख अनि मल्टिप्लाई पिभिआइएफको पिभिआइएफ, केडीको ठाउँमा केडी अनि यानको ठाउँमा चाहिँ यो माथि 3 इयर्स होइन ल, माथि 3 इयर्स भएको रहेछ, पछाडि त्यो 7 इयर्स हुन्छ ल। अनि त्यसपछि लास्टमा गएर तल 4 इयर्सको 4 इयर्स भनेर लेखिदियो। ल, यति गरियो भने योबाट बिटी क्यालकुलेसन हुन्छ। यसलाई हामी स्ट्रेट बोन्ड भ्यालु भनेर भन्छौँ। अब अर्कोमा क्यालकुलेसन गर्नुपर्ने भनेको मिनिमम भ्यालु अफ कन्भर्टिबल भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर लेखिराख मिनिमम भ्यालु अफ कन्भर्टिबल है, मिनिमम भ्यालु अफ कन्भर्टिबल। र minimum value of convertible calculation गर्नको लागि तिमीले जुन माथि भर्खरै दुईटा क्यालकुलेसन गरेको छौ, कन्भर्जन भ्यालु र स्ट्रेट बोन्ड भ्यालु है, हो त्यसकै बेसिसमा क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर मिनिमम भ्यालु अफ कन्भर्टिबल भनेर लेखिराख, भनेको कन्भर्टिबलको मिनिमम भ्यालु चाहिँ कति हुनैपर्छ है, त्यसलाई चाहिँ हामी मिनिमम भ्यालु अफ कन्भर्टिबल भनेर भन्छौँ। र minimum value of convertible should equals to maximum in between CT and BT भनेर लेखिराख अर BT and CT भनेर लेखिराख। अब तिमीले माथि CT calculation गरिसकेको हो क्या, त्यो भनेको कन्भर्जन भ्यालु है, conversion value or value of conversion भनेर PT multiply CR गरेर क्यालकुलेसन गरेको, अनि स्ट्रेट बोन्ड भ्यालु क्यालकुलेसन गरेको छौ, that is BT है। अब योबाट त्यो दुईटा मध्येको जुन भ्यालु म्याक्सिमम हो त्यो भ्यालु चाहिँ मिनिमम भ्यालु अफ कन्भर्टिबल भनेर हुन्छ। सपोज यहाँनिर म्याक्सिममको म्याक्सिमम सिटी क्यालकुलेसन गर्दाखेरि or value of conversion calculation गर्दाखेरि तिमीले 1200 भनेर क्यालकुलेसन गरेको छौ र स्ट्रेट बोन्ड भ्यालु क्यालकुलेसन गर्दाखेरि 990 भनेर क्यालकुलेसन गरेको छौ भने यो दुईटा 1200 र 990 मध्येको म्याक्सिमम भ्यालु भनेको 1200 भनेर हुन्छ। हो, 1200 नै तिम्रो लागि मिनिमम भ्यालु अफ कन्भर्टिबल, कन्भर्टिबलको भ्यालु मिनिमम 1200 चाहिँ हुनैपर्छ भन्न खोजेको हो है। यति काम बुझिराख्ने मिनिमम भ्यालु अफ कन्भर्टिबल गर्नको लागि केही पनि गाह्रो छैन, फर्मुला सम्झिने, फर्मुलामा लगेर भ्यालु पोस्ट गर्ने काम हो क्या है। र 30 मार्क्सको लागि चाहिँ मैले कन्सेप्ट माथि पनि बुझाइसकेको छु र यही फर्मुलाहरू चाहिँ तिमीले युज गर्दै जानुपर्छ, त्यो भएर अहिलेदेखि बुझ्दै जाउँ। अब अर्कोमा इनिसियल प्रिमियम भ्यालु भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर लेखिराख इनिसियल प्रिमियम भ्यालु है, इनिसियल प्रिमियम मात्र लेखे पनि हुन्छ, इनिसियल प्रिमियम भनेर लेख है। क्वेसनले इनिसियल प्रिमियम भनेको छ भने यति बेला CP minus P0 divided by P0 भनेर गर्ने हो। योबाट इनिसियल प्रिमियम भनेर क्यालकुलेसन हुन्छ है। यो मैले अलिअलि अलिअलि भए पनि बुझाउँदै गइरहेको छु, ध्यान दिने ल। इनिसियल प्रिमियम भन्नुको मतलब चाहिँ तिमीले जुन कन्भर्ट गरेको छौ नि, हो त्यो कन्भर्टको बेलामा चाहिँ मार्केटमा सेयर्सको प्राइस कति थियो र तिमीले कन्भर्ट गर्दाखेरि चाहिँ त्योबाट कति भ्यालु अर्न गरिरहेको छौ त सेयर्सको है, त्यसलाई चाहिँ हामी प्रिमियम भनेर भन्ने हो। भनेको मतलब अब यसरी भन्दा केही बुझिँदैन क्या, त्यही भएर यहाँनिर एकैछिन ध्यान देऊ। सपोज मार्केटमा प्राइस सेयर्सको प्राइस हो है, market price or P0 is equal to rupees suppose 200 rupees भनेर छ सेयर्सको प्राइस मार्केटमा, र कन्भर्जन प्राइस अब तिमीले कन्भर्ट गर्न जाँदाखेरि कन्भर्जन प्राइस चाहिँ कति छ, सपोज 225 रुपिज भनेर छ भने तिमीले कति रुपिज बराबरको एक्स्ट्रा भ्यालु अर्न गर्नेवाला छौ त कन्भर्ट गर्दा भन्न खोजेको हो क्या, हो त्यसलाई चाहिँ हामी प्रिमियम भनेर भन्छौँ है। मार्केटमा सेयर्सको प्राइस 200 छ, बट तिमीले सेयर्समा कन्भर्ट गरिसकेपछि त्योबाट तिमीलाई भ्यालु आउनेवाला छ, कन्भर्जन प्राइस आउनेवाला छ सेयर्सको है, 225 भनेर आउँदैछ। यसको मतलब तिमीले 25 रुपिज, मैले रुपिजमा भने है, पर्सेन्टेजमा माथि क्यालकुलेसन गर्ने फर्मुला छ CP minus P0 divided by P0। ल तिमीले 25 रुपिज चाहिँ एक्स्ट्रा भ्यालु अर्न गरिरहेको हो नि त, हो त्यो भ्यालुलाई चाहिँ हामी प्रिमियम भनेर भन्छौँ। तिमीले कन्भर्ट गर्ने बेलाको प्रिमियम सोधिरहेको छ भने त्यसलाई इनिसियल प्रिमियम भनेर भन्ने हो है। र फेरि इनिसियल प्रिमियम नभनिकन तिमीलाई conversion premium in subsequent years, अब आजको एक वर्षमा चाहिँ प्रिमियम कति हुन्छ भनेर सोधिरहेको छ, आजको 5 वर्षमा प्रिमियम कति हुन्छ भनेर सोधिरहेको छ भने तिमीले यो फर्मुला युज गरेर क्यालकुलेसन गर्न पाउँदैनौ है। त्यसको लागि चाहिँ फेरि यहाँ छुट्टै फर्मुला युज गर्नुपर्छ। प्रिमियम यहाँनिर लेखिराख, premium for subsequent years भनेर लेखिराख। सब्सिक्वेन्ट इयर्स भन्नुको मतलब आजभन्दा बाहेक अरू पिरियडको लागि क्या, ए आजकै लागि प्रिमियम क्यालकुलेसन गर्नको लागि सोधेको हो भने that is initial premium. Zero पिरियडको लागि प्रिमियम सोधिरहेको हो भने that is initial premium. But आजको एक वर्षमा प्रिमियम कति हुन्छ अनि आजको 5 वर्षमा चाहिँ प्रिमियम कति कमाउँदैछौ भनेर क्वेसनले सोधिरहेको छ भने that is the premium for subsequent years calculation गर्नको लागि सोधिरहेको हो। र यसमा लेखिरहेको मार्केट भ्यालु अफ कन्भर्टिबल भनेर, okay, market value of convertible भनेर अरू मार्केट प्राइस अफ कन्भर्टिबल भनेर लेखिरहेको, मार्केट प्राइस अफ कन्भर्टिबल। यो मार्केट प्राइस क्वेसनले प्रोभाइड गर्ने हो है। Market price or market value determine गर्ने काम हाम्रो हुँदै होइन, यो मार्केटले नै डिटरमाइन गर्छ डिमान्ड एन्ड सप्लाईको बेसिसमा। अनि माइनस यहाँनिर लेखिरहेको maximum between CT and BT, अघि भर्खर लेखाएको थियो नि माथि maximum between CT and BT भनेर, हो त्यही भ्यालुलाई यहाँ पनि पोस्ट गर्ने हो। सिटी र बिटीको बिचमा जुन चाहिँ भ्यालु म्याक्सिमम हुन्छ त्यसलाई लगेर पोस्ट गर्नुपर्छ or minimum value of convertible भनेर लेख्ने हो। अनि divided by maximum between CT and BT भनेर लेखिरहेको। ल योबाट प्रिमियम इन सब्सिक्वेन्ट इयर्स भनेर क्यालकुलेसन हुन्छ है। यहाँनिर लेख maximum between CT and BT, maximum between CT and BT भनेर लेखिने। ल यसले डिभाइड गरिसकेपछि आजको 3 वर्षमा आजको 1 वर्षमा प्रिमियम कति छ भनेर सोध्यो भने यसरी यो फर्मुला युज गरेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। र फेरि तिमीलाई प्रिमियम फर सब्सिक्वेन्ट इयर्स यहाँनिर लेखिरहेको अर्कोमा है, प्रिमियम फर सब्सिक्वेन्ट इयर्स भनेर लेख, प्रिमियम फर सब्सिक्वेन्ट इयर्सको फेरि यहाँनिर सब्सिक्वेन्ट इयर्स भनेर लेखिराख। Okay, subsequent years on the basis of straight bond value भनेर सोधिदिन सक्छ है। Premium for subsequent years based on भनेर लेख, बेस्ड अन बिटी भनेर लेख है, बेस्ड अन बिटी मात्र सोधिदिन सक्छ। तिमीलाई just only premium for subsequent years मात्र भन्यो भने माथिको फर्मुला युज गर्ने, अनि premium for subsequent year based on BT भनेर भन्यो भने यहाँनिर मार्केट प्राइस अफ कन्भर्टिबल भनेर लेख, मार्केट प्राइस अफ माथिकै हो क्या फर्मुलामा, थोरै मात्र यहाँनिर चेन्ज गर्ने हो, market value of convertible minus अब यहाँनिर स्ट्रेट बोन्ड भ्यालुको बेसिसमा भनेको छ भने बिटी अनि डिभाइडेड बाई फेरि बिटी भनेर गरिदिने। ल योबाट क्यालकुलेसन हुन्छ है त। I think यहाँसम्म भयो भन्ने लाग्छ है, यहाँसम्म प्रब्लम छैन भन्ने लागेको हो। अब यो सँगसँगै अब एक्स्ट्रा एडिसनल तिमीले पढ्नुपर्ने भनेको क्वेसनले कहीँ कतै प्राइस अर्निङ रेसियो भनेर प्रोभाइड गरिरहेको हुनसक्छ। प्राइस अर्निङ रेसियोको बेसिसमा कहिलेकाहीँ P0 calculation गर्नुपर्छ, मार्केट प्राइस क्यालकुलेसन गर्नुपर्छ। अब यसको लागि फर्मुला सम्झिराख्ने, एमपिएस डिभाइडेड बाई इपिएस गरिसकेपछि योबाट एमपिएस क्यालकुलेसन हुन्छ। त्यो भनेको मतलब अब यो तिमीले सिकाएको छौ क्या, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस पढेको हो त सेकेन्ड सेमेस्टरमा। त्यो भनेको price earning ratio multiply EPS भनेर गर, is equal to यहाँबाट MPS or market price per share भनेर क्यालकुलेसन भइदिइहाल्छ है। अब यो जुन मार्केट प्राइस पर सेयर भनेर क्यालकुलेसन गरेको छौ नि, यो नै तिम्रो लागि P0 भनेर हुन्छ क्या। यहाँनिर हेर्ने ल, price earning ratio multiply EPS। अब यो इपिएस तिमीले जिरो पिरियडको युज गरिरहेको भने यो एमपिएस पनि तिमीले जिरो पिरियडको क्यालकुलेसन गरिरहेको अर P0 भनेर क्यालकुलेसन गरिरहेको हुन्छ। अनि त्यस्तै गरेर यहाँनिर price earning ratio multiply EPS 5 भनेर युज गरेको छौ, 5 वर्षको अर्निङ पर सेयर युज गरिरहेको हो भने यो मार्केट प्राइस पनि तिमीले 5 वर्षको क्यालकुलेसन गरिरहेको अर P5 calculation गरिरहेको हो। यति काम चाहिँ बुझ्ने यो प्राइस अर्निङ रेसियो है। र अनि त्यस्तै गरेर कहिलेकाहीँ number of shares outstanding or EPS, sorry, number of shares आउटस्ट्यान्डिङको बेसिसमा इपिएस भनेर क्यालकुलेसन गर्नुपर्छ। इपिएस क्यालकुलेसन गर्ने भनेको नेट इन्कम डिभाइडेड बाई, यो त थाहा छ, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ गर्ने है, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर गर्ने हो। योबाट तिम्रो इपिएस भनेर क्यालकुलेसन हुन्छ। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ लेखिराख न है, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर लेखिराख्ने। ल, यति गरिसकेपछि लगभग तिमीले मोस्ट अफ the question चाहिँ यसकै बेसिसमा क्यालकुलेसन गर्न सक्छौ र न्युमेरिकल क्वेसन सल्भ गर्न सक्छौ। र मैले what is convertible भनेर चाहिँ माथि लेखा छैन भन्ने लाग्यो, त्यो भएर यहाँनिर लेखिराख है। Convertible are those hybrid securities भनेर लेख। Hybrid securities which provides, यसमा पनि माथिकै ल्याङ्ग्वेज युज गर्ने हो क्या, which provides rights but not an obligation है, but not an obligation to its holders भनेर लेख, टु इट्स होल्डर्स टु है, to convert the bond into shares after भनेर लेख, सेयर्स अनि आफ्टर बनाउन है त्यसलाई, आफ्टर स्पेसिफाइड पिरियड है, एट स्पेसिफाइड भनेर लेख, स्पेसिफाइड कन्भर्जन रेसियो भनेर लेखिदियो है, एट स्पेसिफाइड कन्भर्जन रेसियो भनेर लेखिराख्ने। ल, अब त्यो सँगसँगै मैले यहाँ अर्को बुलेट बनाउँदै लेख न है, यसको तल if there is warrant भनेर लेख, if there is warrant भनेर लेख है, वारेन्ट, एक्सर्साइज अफ वारेन्ट, यो कहिलेकाहीँ चाहिन्छ है, त्यही भएर exercise of warrant leads to भनेर लेख, लिड्स टु इन्क्रिज इन है, leads to increase in overall capital। यो पछि न्युमेरिकलमा पनि चाहिन्छ है, यो मैले जुन बुलेट लेखाइदिएको छु नि भर्खरै, त्यही भएर if there is warrant exercise, if there is warrant, exercise of warrant leads to increase in overall capital भनेर लेख, overall capital of the company भनेको मतलब यहाँनिर हेर न, मैले माथिको फिगर तिमीले बुझेको हो भने बुझिसक्यौ क्या है। आज कम्पनीले बोन्ड इस्यु गर्दैछ, 1 वर्षदेखि 5 वर्षसम्म त्यो बोन्ड हुन्छ है। मैले यहाँ 5 वर्ष र यसमा जिरो पिरियड भनेर लेखिदिएँ। अनि 5 वर्षभन्दा पछाडि चाहिँ अब कसैले आफूसँग भएको बोन्ड देखाएर नयाँ सेयर पर्चेस गर्न सक्छ, कसैले गर्दैन है, कसैले एक्सर्साइज गर्छ, कसैले गर्दैन। अब यहाँदेखि यहाँसम्म कम्पनीले बोन्डबाट फन्ड कलेक्ट गरिरहेको हो क्या है, बोन्डबाट मात्र फन्ड कलेक्ट गरिरहेको छ र 5 वर्ष पछाडि जो जो बोन्ड होल्डर हो त्यो बोन्ड होल्डरले सेयर नयाँ किनिरहेको हो नि त, सेयर त पर्चेस गरिरहेको हो नि त। अब पर्चेस गर्दैछ भने फेरि यसमा सेयर्सको पैसा पनि त कम्पनीलाई आउँछ नि त, सेयर्स किन्दा पनि त इन्भेस्टरले पेमेन्ट गरेको छ, त्यो सेयर्सको पैसा पनि आउँछ। त्यही भएर पहिला अब क्यापिटल बोन्डको पैसा मात्र थियो, 5 वर्ष पछाडि अर एक्सर्साइज पछाडि चाहिँ के हुन्छ, सेयर्सको पैसा पनि एड अन हुन्छ। त्यसले गर्दाखेरि ओभरअल क्यापिटल चाहिँ इन्क्रिज भइरहेको हुन्छ। कुरा बुझ्नु पर्यो है, यो पछि चाहिन्छ, त्यही भएर लेखिराख्ने। अनि फेरि अर्कोमा, अर्को बुलेटमा लेखिराख, if there is convertible, if there is convertible भनेर लेख है, कन्भर्टिबल एक्सर्साइज अर कन्भर्जन भनेर लेखे पनि हुन्छ, एक्सर्साइज लेखे पनि हुन्छ है। मैले एक्सर्साइजै लेखिदिएँ, एक्सर्साइज अफ कन्भर्टिबल भनेर लेख, exercise of convertible may does not लेख, मे पर्दैन है, कन्भर्टिबल बनाउन है त्यसलाई CONVER बनाउँथेँ, कन्भर्टिबल डज not है, does not increase, does not increase भनेर लेख, does not increase overall, does not increase overall capital, does not increase overall capital of the company। यसले चाहिँ कम्पनीको क्यापिटलमा केही पनि चेन्ज गर्दैन, because भइरहेको बोन्डलाई सेयर्समा चेन्ज मात्र गरे हो क्या, सेयर्सको पैसा आउने होइन नि त 5 वर्ष पछाडि, सेयर किनिएकै होइन त है, त्यसपछि सेयरको पैसा आउँदैन क्या कम्पनीलाई। त्यसले गर्दाखेरि यसमा चाहिँ अगाडि कम्पनीको क्यापिटल जति थियो, एक्सर्साइज पछि पनि अर आफ्टर पनि र बिफोर पनि सेम क्यापिटल हुन्छ भनेर बुझिराख्ने र है। अनि बोथ अर्कोमा लेखिराख, both warrants and convertible, both, sorry, यहाँ अगाडि एक्सर्साइज लेखन है, अनि त्यसपछि चाहिँ बोथ लेख्ने हो। एक्सर्साइज अफ बोथ भनेर लेख, exercise of both warrants and convertible, warrants and convertible भनेर लेख। Warrants and convertible may leads to भनेर लेख, convertible may leads to dilution in the value है, dilution in the value and power है, dilution in the value and power of the existing share holders, existing share holders भनेर लेखिराख। भनेको अब वारेन्ट्स एक्सर्साइज भइसकेपछि अर कन्भर्टिबल एक्सर्साइज भइसकेपछि चाहिँ जो जो एक्जिस्टिङ सेयर होल्डरहरू हो, त्यो एक्जिस्टिङ सेयर होल्डर्सको भ्यालुमा पनि, त्यो सेयरको भ्यालु क्या, भ्यालुमा पनि र पावरमा पनि त्यहाँनिर डाइल्युसन इफेक्ट आइरहेको हुन्छ। त्यो भनेको घट्छ, भ्यालु पनि घट्ने भइरहेको हुन्छ र पावर पनि घट्ने भइरहेको हुन्छ, कन्ट्रोल पनि घट्ने भइरहेको हुन्छ। ल, यति काम बुझियो भने मोस्ट अफ the numerical चाहिँ सल्भ गर्न सकिन्छ। र यहाँ जति पनि कन्सेप्चुअल पार्टको बारेमा डिस्कस गरेका छौँ, फर्मुला त त्यो एक दुईवटा न्युमेरिकल गर्ने बित्तिकै आउँछ क्या। त्यही भएर अलिकति कन्सेप्टको पार्ट चाहिँ ध्यान दिने। जुन जुन मैले त्यो माथि टाइमलाइन बनाई बनाई कन्सेप्ट बुझाएको छु त्यो पार्ट र त्यो सँगसँगै जुन यो नोट्स लेखाएको छु नि, हो, यो नोट्सको पार्ट चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ। त्यो इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दा, ब्यालेन्स सिट प्रिपेयर गर्दाखेरि यसकै काम गर्नुपर्छ क्या। यही नोट्सको बेसिसमा हामीले, त्यही टाइमलाइनको बेसिसमा हामीले क्यालकुलेसन गर्नुपर्छ। त्यही भएर अलिकति टाइमलाइनको पार्ट र यो नोट्सको पार्ट चाहिँ राम्रोसँग ध्यान दिने। फर्मुला त आउँछ, त्यस्तो गाह्रो पनि त छैन है। अलिकति वर्ड्सहरू चाहिँ सिमिलर सिमिलर छ, त्यो भएर झुक्किन सकिन्छ, होइन भने फर्मुला त केही पनि गाह्रो छैन। र नेक्स्ट टाइमबाट चाहिँ हामी न्युमेरिकलमा जाउँला है। आजलाई चाहिँ मैले यति गराएँ। यहाँसम्मको नोट चाहिँ अलिक राम्रोसँग हेरेर आउनु है, त्यति भयो भने पुग्छ।